क्रिस्ती अनअफिसियल च्यानलमा पुनः साथीहरू सबैलाई स्वागत छ। अघि मेरो छोरीले भनेको सुन्नुभयो होला, आज चाहिँ हामी दमकदेखि उत्तरतर्फ भाङबारी भन्ने ठाउँमा रहेको दमक फन पार्क इको टुरिज्म भन्ने ठाउँमा आएको छौँ, जसका लागि हामीले चाहिँ 100 रुपिस पर हेड टिकट काट्नु पर्यो। इभन मेरो छोरीको पनि 100 रुपिस लाग्यो अनि मेरो पनि 100 200 रुपिस तिरेर चाहिँ हामी यहाँभित्र छिर्यौँ। अब यहाँ छ, यस्तो छ यहाँको दृश्य साथीहरू। एउटा ठुलो एरियामा चाहिँ यहाँ डिफ्रेन्ट फेसिलिटिजहरू राखेर अनि यहाँ चाहिँ डिफ्रेन्ट प्लान्ट्सहरू रोपेर एउटा एकछिन टाइम पासका लागि एउटा Artificial fun park बनाउन खोजेको छ।
Where are we going?
मेरो छोरी चाहिँ
Damak Fun Park.
Fun पार्कभित्रको चिल्ड्रेनहरूको गेम्स इन्जोय गर्न जान लागेको छिन्। यो चाहिँ भित्र छिर्नुभन्दा अगाडिको सिन हो। यहाँ चाहिँ यस्तो बच्चाहरूका लागि राम्रो टाइम पास हुन्छ साथीहरू। अब एकछिन मेरो छोरीले के के गेम्सहरू खेलिसकेपछि बाहिर हामी यसो घुम्न जाँदैछौँ। अब आज चाहिँ खासै धेरै मान्छे देखेनौँ हामीले, तर अरूहरूले भनेको सुन्दाखेरि यहाँ चाहिँ धेरै मान्छे हुने गर्छन्। यसरी आर्टिफिसियल डेकोरेसनका चिजहरू राखिएको छ। आजभोलि त्यही त हो नि, जहाँ पनि जाने फोटो खिच्ने होइन, त्यसका लागि चाहिँ not a bad place. यहाँ चाहिँ यस्तो ठाउँ ठाउँमा आर्टिफिसियल ब्रिज अनि साइडमा चाहिँ यसरी आर्टिफिसियल ब्रिजको रेलिङ बनाएर राखिएको छ। अब यहाँभित्र चाहिँ मानिसहरूले तपाईँहरूले पनि टिकटक अनि फेसबुकतिर फोटोहरू खिचेर हालेको देख्नै भयो होला साथीहरूले पनि। राति आउँदा चाहिँ मलाई यहाँ मानिसहरूको घुइँचो लाग्ने गरेको देख्छु फोटो खिच्ने, इनिसियली यो बनिएको पिरियडमा। तर अहिले चाहिँ त्यस्तो हामी दिउँसो आएर पनि होला खासै मानिसहरूको त्यस्तो भिड छैन यहाँ। यसो केही मानिसहरू आएर यसो हल्का पिकनिक खाए जस्तो मात्रै गरिरहेछन्। त्यसको नोइज चाहिँ हल्का बाहिर सुन्न सक्नुहुन्छ, ब्याकग्राउन्ड म्युजिक। यसरी यहाँ आएर चाहिँ मानिसहरू यसो म्युजिक बजाएर हल्का इन्जोय गर्ने पनि गर्दो रहेछन्। सम्भवतः यो स्कुलको बच्चाहरू होलान्। अब यहाँ चाहिँ साथीहरू यसरी सजी सजाउ गरेर दुईटा पिङ राखेको छ, त्यसका लागि पनि एक्स्ट्रा पैसा तिर्नु पर्ने रे। हामीले चाहिँ पिङ कति खेलेको नखेलौँ भन्यौँ बाबा छोले।
Wow.
अब यो पिङको पछाडि यस्तो एउटा सुन्दर पोखरी छ, त्यसको बिचमा चाहिँ एउटा इन्फ्रास्ट्रक्चर छ, पिसफुल देखिने। ल हेर्नुहोस्। अब त्यसको छेउमा चाहिँ सम्भवतः यो तेन्जिङ नोर्गेको स्ट्याचु होला। यहाँ चाहिँ मिनिचर माउन्टेन, सानो आर्टिफिसियल माउन्टेन पनि बनाइएको छ। अब यो सबै अब्जर्भ गरेर हामी चाहिँ फर्किँदैछौँ। शान्त वातावरण छ। अब यहाँ चाहिँ ठुला बच्चा सबैले यसरी स्विङको आनन्द लिन सक्छन्। बिचबिचमा यसरी पानी हाँसहरू पनि देखियो।
Hello guys, we visit many things of the Damak Fun Park. It's very very nice. Okay guys,